Hey dears, I wish this video find you with a happy, healthy and energetic. C ल्याङ्ग्वेजको video सिरिजमा आजको टपिक रहेको छ एरे। एरेमा हामीले कसरी काम गर्न सक्छौँ, या एरे भनेको के हो, यसको फाइदा बेफाइदाहरू, यसले कसरी काम गर्छ, सम्पूर्ण कुराहरू आज यो भिडियोमा हामी डिस्कस गर्नेछौँ विस्तार रूपमा। सो फर्स्टमा जाउँ, what is array in C language. तपाईँहरूलाई अब जस्तै एकाडेमिक हुनुहुन्छ भने ओभियसली यी नोट्स काम लाग्नेछ, त्यही भएर मैले यो कुराहरू केही दिएको छु। एरे काइन्ड अफ भेराइबल्स, हैन, एउटा हामीले यसलाई डेराइभ डेटा टाइप पनि भन्छौँ। एउटा डेराइभ डेटा टाइप, यसरी हामीले कुनै भ्यालु एउटै डेटा टाइपमा डिफ्रेन्ट नम्बर्सहरू लिनुपर्ने हुन्छ। जस्तै नम्बर्सहरू, धेरै नम्बर्सहरू लिनुपर्ने छ मलाई, होइन, जस्तै 100वटा नम्बर्स, त्यसबाट केही म्यानिपुलेट गर्नुपर्ने छ, जस्तै एभरेज निकाल्नुपर्ने छ, या त्यसमा लाइक एसेन्डिङ डिसेन्डिङ अर्डरमा अर्डर गर्नु के अरे सर्ट गर्नुपर्ने छ। त्यस्तो टाइप्सको डेटालाई म्यानिपुलेट गर्नको लागि एउटा मात्र भेराइबलबाट हामी लुप गर्न सक्छौँ, ताकि त्यसलाई म्यानिपुलेट गर्न सजिलो गर्न सकियो। त्यसको लागि एरे गरिन्छ। प्र्याक्टिकलमा अझै यसलाई हामी बुझ्न सक्छौँ। तर यसको एउटा के हुन्छ भने एरेको फिक्स साइज हुन्छ, यो मेमोरीमा डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै पहिले कुनै पनि हामी भेराइबल स्टार्ट गर्छौँ, होइन, जब भेराइबल हामीले इनिसिएटेड गर्छौँ नि, होइन, असाइन गर्छौँ, अर्थात् जस्तै मैले यहाँनिर इन्ट गरेर राखेँ, आइएनटी इन्ट, होइन, जस्तै मेरो एउटा डेटा टाइप हो, सपोज मैले ए भनेर राखेँ भने यो मेरो के हुन्छ, उसले कतै कम्प्युटर मेमोरी ऱ्याममा उसले एउटा स्पेस बनाइसकेको हुन्छ यो डेटा टाइपको साइज अनुसार। जस्तै मैले यहाँनिर इन्ट राखिरहेको छु भने इन्टको साइज नर्मल्ली हाम्रो 2 बाइट हुन्छ, होइन, तर अब यो पनि मसिन डिपेन्डेन्ट, अर्थात् हाम्रो कम्पाइलरमा फरक पर्न जान्छ। जस्तै डेभ सी प्लस प्लसमा 4 बाइटसम्म दिन सक्छ, यो केही 2 बाइट्सको यहाँनिर स्पेस उसले अकुपाई गरेको हुन्छ र यसको नाम उसले के राखेको हुन्छ, ए भनेर राखिदिएको हुन्छ। जब हामीले यसलाई एबाट एलाई डिनोट गर्छौँ, उसले यो मेमोरीलाई सम्झिन्छ क्या, कम्प्युटर मेसिनले यसरी काम गर्छ। र जस्तै मैले यहाँनिर ए इक्वल टु सपोज मैले यहाँनिर 10 राखिदिएँ भने यसले के गर्ने भयो, यो ठाउँमा 10 भनेर स्टोर राखिदिन्छ। तर अब मसिनले यो ए भनेर बुझ्दैन, मसिनले के भनेर बुझ्छ भने यो पर्टिकुलर उसले डिफाइन त गरेको हुन्छ नेमलाई, होइन, तर हरेक सेल अब मेमोरीमा यो यहाँनिर डिफ्रेन्ट सेलहरू डिभाइड गरेको हुन्छ र यो हरेक साना साना सेलहरू 1 बाइटको यसरी डिभाइड गरेको हुन्छ। र जब हामीले कुनै भेराइबललाई असाइन गर्छौँ या भेराइबल इन्डिकेट गर्छौँ, उसले यहाँनिर जोइन उसको साइज अनुसार यो सेललाई जोइन गरेर एउटा पर्टिकुलर एड्रेस जेनेरेट गरिदिन्छ। र यसको मसिन बेसमा एड्रेस अरू केही हुनसक्छ, यसको नेम पो हामीले दिएको यो हाई लेभल बेसको ए हुन्छ, तर यो एलाई उसले के यहाँनिर मसिन डिपेन्डेन्ट एड्रेस युज गर्छ। सो हो यो एड्रेस बेसमा उसले काम गर्छ। र यसको खासियत एउटा अर्को के हो भने एरेले एउटा कन्टिजियस मेमोरीलाई युज गरिराखेको, हैन। सो यहाँनिर अब कतिवटा हाम्रो बाइट अनुसार बनाएको हुन्छ, अब हाम्रो स्पेस अनुसार यहाँनिर बाइटहरू डिफाइन गरेर साइज डिफाइन गरिएको। सो फर्दर मोर यसले चाहिँ यहाँ हरेक एउटै data type, similar kinds of data टाइपको कलेक्सन्स यसले लिन्छ। अर्थात् यसको जुन हाम्रो डेटा टाइप यहाँनिर भित्रभित्र राखेको हुन्छ, जस्तै नम्बरहरू हुनसक्छ, इन्टिजर नम्बर हुनसक्छ, फ्लोट नम्बर हुनसक्छ, होइन, त्यो टाइपको नम्बर्सहरूलाई यसले एलिमेन्ट भन्छ क्या, हैन, एलिमेन्ट्स भन्छ। फर्दर मोर अर्को उसमा हामी देख्ने नै छौँ। अब यहाँनिर array in C fix size collections of similar data type, हेर्नुहोस् है, सिमिलर not is heterogeneous र हेट्रोजिनस भन्छ, होइन। सिमिलर डेटा टाइप, यो डिफ्रेन्ट डेटा टाइप हुँदैन, सिमिलर डेटा टाइप्स आइटम्सहरू हुन्छ गरेको। अनि कन्टिजियस ब्लक अफ मेमोरी भनेको जस्तै मैले भने नि, यो कन्टिजियस नम्बर यसमा एउटा बाइट यहाँनिर राखेको छ, अर्को यहाँ कतै राखेको छ, त्यस्तो हुँदैन। यसले रेगुलर कन्टिजियस मेमोरी लोकेसनहरू युज गरेको हुन्छ। सो यो हाम्रो डिफ्रेन्ट टाइपको हुन्छ र त्यो अनुसारको हामीले यसले एक्सेस पनि गर्न दिन्छ, होइन, वान बाई वान एउटा इन्डेक्सिङ बेसमा यसले स्टोर गरेको हुन्छ। इन्डेक्सिङ भन्नाले जस्तै हाम्रो मैले अघि देखाएँ नि, होइन, जस्तै हाम्रो यहाँनिर 2 बाइट्सको यहाँनिर मैले दिएको छु, या यहाँनिर 100वटा मैले स्टोर गर्छु भनेर 100 त्यसको एरेको साइज बनाइदियो भने उसले 100वटा यसरी बक्सहरू बनाएर मेमोरी बनाएको हुन्छ, मेमोरीमा बक्सहरू इन्डिकेट गरेको हुन्छ।
यो जहिले पनि जेरोबाट यसको इन्डेक्सिङहरू स्टार्ट हुन्छ, 0 1 2 3। सो यो चाहिँ के हो भने इन्डेक्सिङ भनेको के हो भने जस्तै मैले यहाँनिर यसको यो एरेको नाम ए लेखेँ, एन लेखेँ भने यो N0 N1 N2 N3 N4 यसरी यसले हरेक नम्बरलाई यो इन्डेक्सिङ नम्बरबाट इन्डिकेट गरेको हुन्छ या स्टोर गरेको हुन्छ। यसलाई हामीले फिगर रूपमा हेर्न सक्छौँ। जस्तै यसको इम्पोर्टेन्स पहिला हेरौँ, त्यसपछि मैले यहाँनिर फिगर आउट गरि नै हाल्छु सिन्टेक्समा, हैन। Importance of array in C, जस्तै इफिसियन्ट युज अफ मेमोरी, यसले मेमोरीलाई एकदम इफिसियन्टली युज गरेको हुन्छ, एउटै कन्टिजियस मेमोरीमा राखेको हुन्छ ताकि हामीले एक्सेस गर्न सक्यौँ र यसले हाम्रो मेमोरीलाई सकेसम्म स्पेसिफाइड गरिदिएको हुन्छ, जो जति डेटा हामीलाई चाहिएको छ त्यति मात्रै हामीले युज गर्छौँ। तर एउटा लाइक यसमा चाहिँ हामीले फिक्स जस्तै 100वटा साइज बना भन्ने मैले भन्यो भने मेरो 5वटा भए पनि उसले मेमोरीमा चाहिँ 100वटै साइज बनाइसकेको हुन्छ, हैन। डेटा मैले 5वटा स्टोर गरेँ भने उसले 100वटा स्टोर गरिसकेको हुन्छ। 100वटा डेटाको लागि, हैन, उसले स्पेसलाई अकुपाइड गरिसकेको हुन्छ। तर केही हदसम्ममा यसलाई जस्तै साइज हामीले फिक्स साइज छ भने डिफाइन गर्न सजिलो हुन्छ र त्यो डिफाइन अनुसार उसले मेमोरीलाई इफिसियन्टली युज गरेको हुन्छ। इजी ऱ्यान्डम एक्सेस, अब यसमा ऱ्यान्डमली हामीले एक्सेस गर्न सक्छौँ। जस्तै मैले भने नि इन्डेक्सिङ युज गरेर हामीले यहाँनिर यसलाई कल गर्न सक्छौँ। मलाई जस्तै 50 इन्डेक्सिङको चाहियो या 51 इन्डेक्सिङको चाहियो भने हामीले त्यसलाई गर्न सक्छौँ। र फ्लेक्सिबल छ यो, होइन, इजी टु युज, होइन, कुनै पनि ल्याङ्ग्वेज जस्तै ह्युज डेटालाई म्यानिपुलेट गर्न सजिलो बनाएको छ, ह्यान्डल गर्न सजिलो बनाएको छ। अप्टिमाइज युज अफ कोड, यसलाई हामीले धेरै कोडहरू लेखिराख्नु पर्दैन, सानो कोडले पनि हुन्छ। अनि easy to sorting the data, ascending descending अर्डरमा बनाउनु पर्ने छ भने सर्ट गर्न सजिलो हुन्छ। So this are the special importance of C. अब यसलाई इनिसियलाइज गर्ने हामीले अर्को भिडियोमा पुरै डिटेलमा डिस्कस गर्ने नै छौँ, त्यसमा अझै क्लियर हुनेछ। र यसको ओभियसली यसमा डकुमेन्टेसन अब जस्तै हामीले गर्दाखेरि एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नै पर्ने हुन्छ। एडभान्टेज र डिसएडभान्टेजमा जस्तै कोड अप्टिमाइजेसन, होइन, यसले कोडलाई एकदम सानोभन्दा सानो बनाउँछ। अहिले हामी आइ नै हाल्छौँ यसको बारेमा। Erase of traversing, sorry easy of traversing, ease भनेको जस्तै अब यसमा हाम्रो ट्राभर्स गर्न चाहिँ सजिलो बनाउँछ है, किनभने इन्डेक्सिङ हुन्छ, यहाँबाट सुरु गर्यो यहाँसम्म हरेक लाइनलाई हरेक एलिमेन्ट्सहरूलाई उसले के अरे ट्राभर्स गर्दै त्यहाँसम्म पुग्न सक्छ, एनालाइज गर्न सक्छ, या कतै कहाँदेखि जम्प गर्नुपर्ने छ, जस्तै मैले यहाँदेखि सुरु गर्नुपर्ने छ, यहाँदेखि यहाँसम्म त्यति मात्रै पनि गर्न मिल्छ, होइन, ट्राभर्स गर्न डिफाइन गर्न सजिलो। एसेन्डिङ डिसेन्डिङ गर्नको लागि यो युज हुन्छ। ऱ्यान्डम एक्सेस, यहाँबाट जस्तै मैले लास्ट भ्यालु मात्रै एक्सेस गर भन्यो भने त्यो पनि एक्सेस गर्न सकियो, होइन, पुरै ट्राभर्स गर्न पनि पर्दैन, स्पेसिफाइड पनि गर्न सकियो। एन्ड फिक्स साइज, यसको डिसएडभान्टेज भनेको फिक्स साइज, मैले भने नि 5वटा डेटा भए पनि यदि मैले त्यसको साइज 100 बनाएँ भने उसले 100वटा नम्बरको लागि उसले साइज डिफाइन गरिसकेको हुन्छ। So that is not flexible so much, होइन। सो यसरी हामी गर्न सक्छौँ। सो यसको सिन्ट्याक्स मैले अर्को भिडियोमा लैजाउँ जस्तो लाग्यो, यो लेन्दी भइरहेछ। So see you in next video, thank you.